क्लास 11को फिक्स क्वेसनहरू। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने चाहिँ 60+ एबभ आउनेछ। र फिक्स क्वेसनहरू चाहिँ के के हो भने यति मात्र क्वेसन मात्र पढेर गयो भने त 60 एबभ नै आउने हो कि, किनभने यो मोस्ट रिपिटेड ओल्ड is गोल्डबाट छानेर जुन क्वेसनहरू एकदम रिपिटेड छ, धेरै टाइमसम्म रिपिटेड भएको छ, त्यो क्वेसन मात्र लिएर आएको छु। यति मात्र पास हुन एकदम गाह्रो छ भने यो क्वेसनले पास गर्नको लागि मद्दत गर्छ र ए प्लस ल्याउनको लागि पनि ए प्लस ल्याउनलाई मद्दत गर्छ। त्यसैले भिडियोलाई इन्डसम्म हेर्नु होला 60+ ल्याउनु छ भने। अब फर्स्टमा चाहिँ give floral character, formula and floral diagram of family। अब फ्यामिली हामीले चारवटा पढेका छौँ 11 क्लासमा, ब्रासिकासिया, सोलेनासिया, लिलेसिया र फ्याबेसिया, होइन? तिनीहरूको चाहिँ 8 मार्क्समा क्वेसन आउँछ। यो चाहिँ भेरी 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 इम्पोर्टेन्ट छ। यिनीहरूको फ्लोरल क्यारेक्टरहरू, फ्लोरल फर्मुलाहरू, फ्लोरल डायग्रामहरू र इकोनोमिक इम्पोर्टेन्सहरू चाहिँ हेरेर जाने, चारवटैको राम्रोसँग हेरेर जाने, किनभने चारवटै भेरी भेरी इम्पोर्टेन्ट छ। अनि सेकेन्डमा चाहिँ explain the merits and demerits of Whittaker kingdom system। यो पनि आइरहेको क्वेसन हो, यसलाई पनि हेरेर जाने। अनि explain the stage of prophase first of meiosis, which is very important। यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ। मियोसिस फर्स्टको प्रोफेस फर्स्टको स्टेजहरू चाहिँ एक्सप्लेन गर भनेछ। यो क्वेसन पनि फ्रिक्वेन्टली सोधिरहेको छ। अनि describe the fluid mosaic model of cell membrane with the label diagram। यो क्वेसन पनि हेरेर जाने, यो क्वेसन पनि इम्पोर्टेन्ट छ। अनि scale form conjugation in Spirogyra with label diagram। प्राय फ्यामिलीसँग अरमा आउँछ, तर सर्ट क्वेसनमा आउन पनि सक्छ। लङ क्वेसनमा आयो भने चाहिँ यो चाहिँ फ्यामिलीसँग अरमा आउन छ, त्यसैले यो पनि इम्पोर्टेन्ट नै छ है त। अनि describe the structure and function of the following cell organelle। Mitochondria र क्लोरोप्लास्ट धेरै धेरै इम्पोर्टेन्ट, यिनीहरूको विथ फिगर लेबल गरेर यिनीहरूको स्ट्रक्चर र फङ्सन चाहिँ जान्नुपर्ने हुन्छ। This is also very important। अनि describe the life cycle of Marchantia with the clear diagram। यो पनि इम्पोर्टेन्ट छ, तर प्रायः अरूमा आएको हुन्छ फ्यामिलीसँग। What is binomial nomenclature? State its advantage and give the scientific name of any two common organism। यो पनि सजिलै छ, सायद 10मा पढेको थियो हामीले, त्यसको आधारमा पनि लेख्न सकिन्छ, तर एकचोटि हेरेर जानु होला, हेरेर गयो भने कन्फिडेन्स भएर पढ्न सकिन्छ है त। अब define an ecosystem, describe the structure and function of a pond ecosystem आउन सक्छ अथवा टेरेस्ट्रियल इकोसिस्टम आउन सक्छ विथ डायग्राम। यो पनि जान्नु पर्यो। Describe the structure and reproduction of bacteriophage with diagram रे। ब्याक्टेरियोफेजको स्ट्रक्चर र रिप्रोडक्सन पनि लेख, डायग्रामसहित डिस्क्राइब गर भनेको छ। यो पनि 5 मार्क्समा सर्ट क्वेसनमा आउने क्वेसन हो, आइरहेको क्वेसन हो। What is apiculture? Describe the different species of honeybee found in Nepal and their economic importance। यो क्वेसन पनि आइरहेको क्वेसन हो, इम्पोर्टेन्ट छ। अब चाहिँ यो बोटानीको लागि यति 11वटा क्वेसन सर पढेर जानु होला, एकदम यदि राम्रो मार्क्स ल्याउनु छ भने जानु होला फेरि। अनि जुलोजीमा के इम्पोर्टेन्ट छ भन्दा describe the structure and function of septal nephridia with the label diagram। अनि describe the digestive system of earthworm with diagram। के यो चाहिँ सेप्टल नेफ्रिडिया भने सेप्टल यो दुइटै अर्थवर्मको रहेछ, अर्थवर्म पनि लङ क्वेसनमा आउन सकिन्छ है त। Describe the venous system of frog with diagram। कि फ्रगको आउन सक्छ कि त अर्थवर्मको लङ क्वेसनमा आउन सक्छ है त। त्यसैले फ्रग र अर्थवर्म दुवै जान्नुपर्छ। यहाँ चाहिँ एउटा चाहिँ venous system of frog with diagram बनाऊ भने, डिस्क्राइब गर भने। What is evolution? Explain Darwin theory of natural selection with its drawback। एकदम धेरै सोध्ने हो यो डार्विन्सको थ्योरी। डार्विन्सको थ्योरीहरू यो चाहिँ नेचुरल सेलेक्सन र यसको ड्रब्याक्सहरू लेख भने, तर डार्विन्सको थ्योरी चाहिँ एकदम धेरै धेरै सोध्ने हुन्छ। एउटा नेचुरल सेलेक्सन भयो अनि अरू अरू अझै अझै छ, तिनीहरू पनि जान्नुपर्ने हुन्छ। एकचोटि हेरेर मजाले पढेर जानु होला। यो चाहिँ धेरै धेरै र यो क्वेसन त फिक्स भने पनि हुन्छ क्या, एकदम फिक्स, यो फिक्स भने पनि हुन्छ। अनि अर्थवर्म कि फ्रगको त फिक्स क्वेसन फिक्स हो, तर के आउन सक्छ त्यसमा डिपेन्ड हुन्छ। एलिमेन्टरी क्यानल आउँछ कि डाइजेस्टिभ सिस्टम आउँछ कि भेनस सिस्टम आउँछ कि के आउँछ, थाहा छैन, तर फ्रग अथवा अर्थवर्मको चाहिँ एउटा क्वेसन स्योर हो। अनि यो डार्विन्सको पनि स्योर हो। अनि describe dance for binary fission in Paramecium with the diagram। यो प्रायः सर्ट क्वेसनमा सोधिरहेको हुन्छ, अथवा यसको चाहिँ प्रायः फिगर देखाएर यो के हो भनेर सोधेको हुन्छ। यदि लङ क्वेसनमा सोध्नु पऱ्यो भने चाहिँ कन्जुगेसन सोधेको हुन्छ, तर त्यो प्रायः अरमा आउँछ। अनि explain the role of the liver and pancreas in the digestion of a frog। ल, फ्रग त सोध्ने नै हो कि, फ्रग अथवा अर्थवर्मको नै आउने हो, तर के सोध्छ त्यो चाहिँ थाहा हुन्न। त्यसरी फ्रग र अर्थवर्म चाहिँ ए टु जेड सबै पढेर जानु पऱ्यो, पानी पानी बनाएर जानु पऱ्यो। अनि explain Darwin's theory of organic evolution। हो, यो पनि आयो भनेपछि त डार्विन्सको थ्योरी धेरै इम्पोर्टेन्ट रहेछ भन्ने हुन्छ। एकदम पानी बनाएर एकदम मजाले पढेर जाने गयो हुन्छ डार्विन्सको थ्योरीहरू। अनि trace the evolution from Ramapithecus to modern man। यो पनि लङ क्वेसनमा आउने हो। यो ह्युमन इभोल्युसनबाट लङ क्वेसनमा आउने नै प्रायः यही क्वेसन हो, होइन? रामापिथिकसदेखि मोडर्न म्यानको चाहिँ इभोल्युसन ट्रेस गर भनेर प्रायः सोधेको हुन्छ। Describe the design and significance of the Miller and Urey experiment। यो क्वेसन पनि इम्पोर्टेन्ट छ, प्रायः सर्ट क्वेसनमा सोधिरहेको हुन्छ है त। ल, यति नै। यो सबै क्वेसनहरूलाई चाहिँ हजुरले एकदम पानी बनाएर जानुभयो भने त हजुरको 60+ हो। प्लस सबै क्वेसनलाई हल्का हल्का सर्फेसले हेऱ्यो भने पनि हजुरहरू चाहिँ पास चाहिँ अवश्य हुन्छ, विश्वस्त रहनु होला। अब यसको लागि लाइक, सब्सक्राइब र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि उसको त्यो तपाईँको साथीहरूले पनि यो फिक्स क्वेसनहरू पढेर राम्रो मार्क्स ल्याउन सकोस् है त।